बागमती प्रदेश सरकारमा रहेका नेकपा एमालेका 5 मन्त्रीहरूले सोमबार मुख्यमन्त्री शालिकराम जमकट्टेल समक्ष सामूहिक राजीनामा दिए। एमाले बागमती संसदीय दलका नेता समेत रहेका अर्थमन्त्री जगन्नाथ थपलिया, खानेपानी ऊर्जा तथा सिंचाई मन्त्री एकालाल श्रेष्ठ, स्वास्थ्य मन्त्री रामेश्वर श्रेष्ठ, वन तथा वातावरण मन्त्री केशव प्रसाद पोखरेल र उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्री प्रकाश श्रेष्ठले सामूहिक राजीनामा दिएका हुन्। एमाले मन्त्रीहरूको राजीनामासँगै सरकारलाई दिएको समर्थन पनि फिर्ता भयो। सरकारबाट बाहिरिएको एमालेलाई नयाँ सरकार गठनको चटारो पनि सुरु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 28 असारमा विश्वासको मत लिएपछि केन्द्रमा नयाँ गठबन्धनको सरकार बन्ने र सोही अनुसार बागमतीमा सरकार गठनको प्रक्रिया थालिने एमालेको दाबी छ।
प्राविधिक हिसाबले मात्र अहिले हामीले सरकारमाबाट बाहिरिएका हौँ। अहिले राष्ट्रिय रूपमै राष्ट्रिय सहमतिको सरकार गठन गर्ने, त्यसमा नेपाली कङ्ग्रेस र एमाले सहित अरू पनि आउन सक्ने, आउन खोज्ने दलहरूलाई खुला गरिएको छ। त्यसैले अब छिटै नै सम्माननीय प्रधानमन्त्रीज्यूले 28 गते विश्वास मतको लागि आह्वान गर्नुभएको छ। त्यसपछिको परिवर्तित परिस्थितिसँगै केन्द्रीय सरकारहरू र प्रदेश सरकारहरू गठन हुन्छन्।
कंग्रेस र एमाले गठबन्धनको सरकार बनाउने रणनीति अनुसार हाल बागमतीमा रहेको माओवादी नेतृत्वको सरकार अल्पमतमा पार्दै सत्ता हत्याउन एमाले जोडबल लगाइरहेको छ। यससँगै बागमतीका मुख्यमन्त्री जमकट्टेल अल्पमतमा परेका छन्। प्रदेश सरकारको दोस्रो कार्यकाल सुरु भएको यो 18 महिनाको अवधिमा जमकट्टेलले 3 पटक सदनमा विश्वासको मत लिइसकेका छन्। एमालेको बहिर्गमनपछि अल्पमतमा परेका जमकट्टेल भने प्रधानमन्त्री प्रचण्डकै नीति पछ्याउँदैछन्। प्रचण्डले जस्तै उनले पनि सदनबाट चौथो पटक विश्वासको मत लिने रणनीति बनाएका छन्।
नेकपा एमाले सरकारबाट आफ्नो समर्थन फिर्ता लिएर मन्त्रीज्यूहरूले राजीनामा पनि गरिसक्नुभयो। यो अवस्थामा अब हामी हाम्रो पार्टी नेकपा माओवादी केन्द्र र हाम्रो दलले चाहिँ उहाँहरूले समर्थन फिर्ता लिइसकेपछि हामी विश्वासको मतको प्रक्रियामा अगाडि जाने भन्ने निर्णय भएको छ। त्यही अनुसार म विश्वासको मतको प्रक्रिया अगाडि बढाउँछु।
जमकट्टेल 2079 पुस 25 गते एमालेकै समर्थनमा मुख्यमन्त्री नियुक्त भएका हुन्। राष्ट्रिय राजनीतिमा समीकरण परिवर्तन भइरहँदा 3 पटकसम्म विश्वासको मत पाएर सत्ता जोगाएका उनी यो पटक भने सुरक्षित देखिँदैनन्। जमकट्टेलले सोही वर्ष माघ 3 गते पहिलो पटक विश्वासको मत लिएका थिए भने एमाले सरकार छोडेपछि पुनः सोही वर्ष चैत्र 10 गते दोस्रो पटक विश्वासको मत लिएका थिए। तेस्रो पटक 19 चैत्र 2080मा उनले विश्वासको मत लिएका थिए। 7 राजनीतिक दल रहेको बागमतीमा एमाले र कंग्रेस मात्रैको 64 सिट हुन्छ। बाँकी माओवादी लगायत 5 दल मिल्दा पनि 45 सिट मात्रै हुन्छ। मुख्यमन्त्री जमकट्टेल नेतृत्वको सरकार जोगिन 56 सांसदको मत आवश्यक पर्ने भएकोले यसपटक माओवादी नेतृत्वको सरकार ढल्ने प्राय निश्चित जस्तै छ। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।